नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। सम्पूर्णमा नमस्कार। आज हाम्रो यस गुला धर्म पर्वको 21औं दिनमा यहाँ आर्य नाम सङ्गति पाठ पढ्न आउनुहुने हाम्रा सम्पूर्ण गुरुज्यूहरू, आजुज्यूहरू, पूर्व अध्यक्ष तथा कार्य समिति परिवार, साथै पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरू, यसै गरी यस संस्थाका सम्पूर्ण आजीवन सदस्य लगायत सदस्यज्यूहरूमा र साथै उपासिकाज्यूहरूमा पनि मेरो न्यानो अभिवादन। र आज हामीलाई जलपान सौजन्य गर्नुहुने श्री शान्ति बज्राचार्यज्यू अधिकारी टोलबाट, उहाँले चाहिँ आफ्नो दिवंगत आमा शान्त लक्ष्मी बुद्धाचार्यको एक महिनाको पुण्यतिथिको अवसरमा हामीलाई जलपान सौजन्य गराउनु भएको छ। त्यसै गरी श्री फुलु बज्राचार्य मौर्य टोल, साथै उहाँको फुलु बज्राचार्य तथा उहाँको परिवारबाट उहाँका श्रीमान तथा पूर्व अध्यक्ष दिवंगत सुवर्ण बज्राचार्यको वार्षिक पुण्यतिथिको अवसरमा पनि आज हामीलाई जलपान सौजन्य गर्नुभएको छ। र यसै गरी श्री शान्ति बज्राचार्य उहाँले आफ्नो नाति नमन बज्राचार्यको पनि आज जन्मदिन परेको अवसरमा जलपान सौजन्य गर्नुभएको छ। त्यसै गरी श्री सतीश रत्न बज्राचार्य अचलकोट, उहाँले पनि आफ्नो छोरा सक्सेस बज्राचार्यको जन्मदिनको उपलक्ष्यमा आज हामीलाई जलपान सौजन्य गराउनु भएको छ। र बाबुहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना संस्थाको तर्फबाट तथा हामी सबैको तर्फबाट दिन चाहन्छौँ। त्यसै गरी दिवंगत आमा तथा बुबाको पनि निर्वाण लाभको कामना गर्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद। आज हामीलाई तथा हिजो हामीलाई मैत्री भोज तथा जुग पञ्चदानको लागि केही सहयोगहरू प्राप्त भएको छ। सहयोगीदाताहरूको नाम म एकचोटि उच्चारण गर्न चाहन्छु। अन्तुमान तथा सुमित्रा गुभाजु बागबजारबाट रु 1005। त्यसै गरी सुजाता गुभाजु मौर्य टोलबाट 2000, श्री बुद्धलक्ष्मी गुभाजु मौर्य टोलबाट 2000, अनिता बुद्धाचार्य दीप हाउसिङबाट रु 500। यहाँ हामीलाई जलपान तथा मैत्री भोजको लागि सहयोग प्राप्त भएको छ र यो सहयोगको लागि उहाँहरूलाई पनि संस्थाको तर्फबाट धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। बज्राचार्य तथा सङ्गीता बज्राचार्य महेन्द्रपुलबाट उहाँलाई चाहिँ जुगो पञ्चदान तथा मैत्री भोजको लागि रु 1510 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। यो पुण्य कार्यको लागि उहाँलाई धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। धन्यवाद। नमो बुद्धाय, नमो धम्माय, नमो सङ्घाय। आज हाम्रो यस गुला धर्म पर्वको 22औं दिनमा यस आर्य नाम सङ्गति पाठ पढ्न आउनुहुने हाम्रा सम्पूर्ण गुरुज्यूहरू, त्यसै गरी आजुज्यूहरू, यस संस्थाका अध्यक्ष साथै कार्य समिति परिवार र पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरू, साथै यस संस्थाका आजीवन सदस्यज्यूहरू र उपस्थित उपासिकाज्यूहरूमा बिहानीको न्यानो अभिवादन। र आजको दिनमा हामीलाई जलपान सौजन्य गर्नुहुने श्री लक्ष्मी कायस्थ श्रेष्ठज्यू, उहाँले चाहिँ आफ्नो छोरा राजन श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा आज हामीलाई जलपान सौजन्य गर्नुभएको छ र यो पुण्य कार्यको लागि श्री राजन श्रेष्ठज्यूलाई जन्मदिनको शुभकामना भन्दै उहाँहरूलाई धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। त्यसै गरी आजकै दिनमा हामीलाई जलपान सौजन्य गर्नुहुने श्री विनायक लाल बज्राचार्य तथा बिमु बज्राचार्य सिंहनाथ टोलबाट, उहाँले चाहिँ आफ्नो छोरा जो अहिले पढाइको सिलसिलामा अध्ययन गर्ने क्रममा अमेरिकामा हुनुहुन्छ र अमेरिकामा छोराको शैक्षिक क्षेत्रमा अझै प्रगति गर्दै जाओस् भन्ने कामनाका साथ आज उहाँले जलपान सौजन्य गर्नुभएको छ। यो कार्यको लागि उहाँको परिवारलाई पनि साधुवाद, साथै बाबुको शैक्षिक क्षेत्रमा अझै उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दछु। धन्यवाद। र यसै गरी हामीलाई मैत्री भोज तथा जुगो पञ्चदानको लागि सहयोग पनि प्राप्त भएको छ र सहयोगी श्री शान्ति बज्राचार्य अधिकारी टोलबाट उहाँले पनि रु 500 सहयोग गर्नुभएको छ र यो सहयोगको लागि उहाँहरूलाई पनि संस्थाको तर्फबाट धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। धन्यवाद। नमो बुद्धाय, नमो धम्माय, नमो सङ्घाय। आज हाम्रो यस गुला धर्म पर्वको 22औं दिनमा यस आर्य नाम सङ्गीति पाठ पढ्न आउनुहुने हाम्रा सम्पूर्ण गुरुज्यूहरू, त्यसै गरी आजुज्यूहरू, यस संस्थाका अध्यक्ष, साथै कार्य समिति परिवार र पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूहरू, साथै यस संस्थाका आजीवन सदस्य, सदस्यज्यूहरू र उपस्थित उपासिकाज्यूहरूमा बिहानीको न्यानो अभिवादन। र आजको दिनमा हामीलाई जलपान सौजन्य गर्नुहुने श्री लक्ष्मी कायस्थ श्रेष्ठज्यू, उहाँले चाहिँ आफ्नो छोरा राजन श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा आज हामीलाई जलपान सौजन्य गर्नुभएको छ र यो पुण्य कार्यको लागि श्री राजन श्रेष्ठज्यूलाई जन्मदिनको शुभकामना भन्दै उहाँहरूलाई धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। त्यसै गरी आजकै दिनमा हामीलाई जलपान सौजन्य गर्नुहुने श्री विनायक लाल बज्राचार्य तथा बिमु बज्राचार्य सिंहनाथ टोलबाट, उहाँले चाहिँ आफ्नो छोरा जो अहिले पढाइको सिलसिलामा अध्ययन गर्ने क्रममा अमेरिकामा हुनुहुन्छ र अमेरिकामा छोराको शैक्षिक क्षेत्रमा अझै प्रगति गर्दै जाओस् भन्ने कामनाका साथ आज उहाँले जलपानको सौजन्य गर्नुभएको छ। यो कार्यको लागि उहाँको परिवारलाई पनि साधुवाद, साथै बाबुको शैक्षिक क्षेत्रमा अझै उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दछु। धन्यवाद। र यसै गरी हामीलाई मैत्री भोज तथा जुको पञ्चदानको लागि सहयोग पनि प्राप्त भएको छ र सहयोगिता श्री शान्ति बज्राचार्य अधिकारी टोलबाट उहाँले पनि रु 500 सहयोग गर्नुभएको छ र यो सहयोगको लागि उहाँहरूलाई पनि संस्थाको तर्फबाट धेरै धेरै साधुवाद टक्राउन चाहन्छु। धन्यवाद।